आज चाहिँ म तपाईहरुलाई मेरो भुटनिज डिस यामादासीको recipe share गर्दैछु हैन।
What smells good in here? It smells like corn dog in here.
सुरुमा चाहिँ no Myla, it's not a corn dog. Corn dog you already finished it.
Smells like.
Hi, Bhutanese curry. Bhutanese curry.
Wait a minute.
Yamadasi.
Stop. It smells like corn dog.
So प्याज हाल्यो। मैले बनाएकै छैन, तिमीले कसरी स्मेल गर्छौ र?
Smells onion smells like corn dog.
नाटकै बढी। Yes, okay, onion हाले। त्यसपछि मैले यहाँनिर आलु पिल गरेर राखेको थिएँ हैन, यसलाई चाहिँ गोलो गोलो गरेर काट्ने है। थिकनेस त्यही अनुसारले आफूलाई जस्तो गरेर मन गरेन हुन्छ यसरी काट्ने हैन। अनि यसलाई स्प्रेड आउट गरेर राखिदिने, यसरी काट्ने।
He is getting
यो डिस चाहिँ मेरो एकदम फेभरेट हो हैन, अनि पकाउन पनि एकदम इजी, अनि प्लस मलाई हेल्दी पनि लाग्छ, किनकि हामीले जस्तो उमालेर यसमा मरमसलाहरू केही पनि हाल्दैन, नुन बाहेक हैन, नुन। अनि मैले चाहिँ अलिकति एक्स्ट्रा टेस्टको लागि चाहिँ मैले मेरो म्यागी क्युब्स युज गर्छु हैन। भात पनि पाक्यो। अनि यसमा चाहिँ तपाईँले अरू अरू भेजिसहरू के के हाल्नु मन छ हाले पनि हुन्छ, तर मलाई चाहिँ धेरै जसो मान्छेले चाहिँ भुटनिजहरूले चाहिँ आलुको मात्र बनाएर खाँदो रहेछ। अनि अब मसरुम, पेपर्स, बेल पेपर्सहरू पनि हाल्छ हैन। मैले चाहिँ अहिले आलु अनि मसरुम अनि मसँग फ्रोजन छ अलिकति बेल पेपर, धेरै छैन। मसरुम पनि यस्तो गरेर काटेँ है, जस्ट हालिदिने चट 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 गरेर। एकदम इजी छ यो बनाउन चाहिँ। मैले पनि इन्टरनेट इन्सपायर्ड बाई युट्युब हैन, धेरैको हेरेँ हैन, तर अनि पछि बनाउँदाखेरि कसैले के कसैले के गरेर बनाउँदा आफ्नो स्वाद अनुसार कतिको पिरो खानु मन छ त्यो अनुसार हाल्दा हुन्छ। मैले दुईटा हालेको छु है, पिरो हाल्छ, this is spicy. So मैले दुईटा चाहिँ मसिनो गरेर हालेँ हैन। पहिला पहिला चाहिँ मैले ह्यालोपिनो हाल्थेँ, ह्यालोपिनोहरू चाहिँ अलिक धेरै हाल्थेँ नि, पिरो हुन्थ्यो। जे हाले पनि हुन्छ है, तपाईँलाई जेको पिरो मनपर्छ। अब नेपालीहरू डल्ले मनपर्छ डल्ले हाले पनि हुन्छ। त्यसपछि टमेटो म यहाँ आधा मात्रै युज गर्छु है, आधा म यहाँ अर्को मेरो तरकारी बनाउँदैछु, मासुको तरकारी बनाउँछु, मासुमा हाल्छु। ए टमेटो नि हालिदिएँ। हेर्दै जाने, मैले त्यस्तो धेरै केही पनि हालेको छैन है। यता तेल तात्यो उसको मासुको लागि। मैले हाल्दैछु स्कालियन, ग्रिन अनियन। ल मैले चाहिँ ग्यास अन गरिसकेँ। अनि यहाँ यसरी के के हालेँ, अघि जे हालेको थिएँ त्यति मात्र हो होइन। अनि म हाल्छु अब मैले चाहिँ लसुन हालेको छैन, त्यसको साथमा गार्लिक पाउडर हाल्दिनँ है, हल्का गार्लिक पाउडर। यो चाहिँ भुटनी डिसमा खासै यो चाहिँ हाल्दैन यस्तो कुराहरू चाहिँ, मैले चाहिँ यसलाई मोडिफाई गरेर यसरी हालिदिएको है। मलाई चाहिँ यसरी हालेको चाहिँ मनपर्छ। सो अर्को चाहिँ छ म्यागी क्युब, मलाई चाहिँ यो जेमा पनि हालेको मनपर्छ। म्यागी क्युब हाल्दैछु, म्यागी क्युब हालेँ। अनि सल्ट अहिले चाखेर लागेन भने पछि थप्दा पनि हुन्छ है, त्यति हालेँ। अनि म हाल्छु यहाँ हल्का पानी, थोरै पानी हालेँ। अनि मैले ढाकेर अब यसलाई बक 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 गरेर उमाल्ने गरेर पकाउँछु। अनि अहिले नै चलाउँदिनँ, अहिले अलिकति पाकेपछि चाहिँ यसो एकछिन चलाउँछु, त्यस्तो धेरै चलाउनु पनि पर्दैन। अनि यो आफै यत्तिकै रेडी हुन्छ। अनि लास्टमा चिज हाल्ने, जुन चिज हाले पनि हुन्छ, अहिले पछि म देखाउँछु है त। यो एकछिन पकाउँदैछ है, कमसेकम पनि यो 10 मिनट 10 to 15 minute भयो होला उम्लेको देखिरहेको छु होइन। यसले चाहिँ हल्का चलाउने अनि आलु नपकाइन्जेल नपाकिन्जेल पकाउने कि हेरौँ है, आलु पाकिन्छ पाकिन्छ। ओके, अनि आलु पनि पाकिसकेको छ। टक्कै सबै नै अब लगभग पाक्यो भनौँ न। एकछिन अझै एकछिन अन गरेर चलाएर मैले पानी अलिक धेरै हालेको छु, तर मलाई झोल पनि मनपर्छ यसको, त्यही भएर केही छैन। एकछिन हल्का सुल्का अलिक चिज हालेपछि अलिकति बाक्लो पनि हुन्छ, चिजले बाक्लो बनाइदिन्छ। अझ एकछिन लाग्छ है यसलाई। ल मेरो भेजिसहरू चाहिँ पाके जस्तो छ र म चाहिँ आज चाहिँ यो सर्फ चेडर हाल्दैछु किनकि मसँग यही छ है। मसँग जे छ त्यही हाल्छु। मैले धेरै जस्तो कहिले व्हाइट कलरको मोजरेला, कहिले कोल्बी ज्याक है, सबै कुरा हालिदिन्छु। यति हाल्यो भने रमाइलो कस्तो हुन्छ। ल मेरो करी चाहिँ रेडी भयो, तर मेरो करी चाहिँ योपालि चाहिँ अलिक झोलवाला भयो, तर मलाई चाहिँ मनपर्छ है, झोलवाला नै मनपर्छ मलाई। यो भयो भने दाल नै चाहिँदैन। अनि यो रससँग खाना एकदम मिठो हुन्छ। खास गरी यो भेजिटेबलहरूको आफ्नै पानी निस्किन्छ कि, त्यही भएर पानी चाहिँ एकदम थोरै हाले हुन्छ है। तर बरु पछि चाहिँ बरु तपाईँलाई अलिक लिक्विड गर्न मन लाग्यो भने बरु अलिकति पानी थप्दा हुन्छ पछि चाहिँ। तर तपाईँहरूलाई बाक्लो मनपर्छ अनि यस्तो लिक्विड मन पर्दैन, झोल मन पर्दैन भने चाहिँ पानी थोरै हालेर बनाउनुहोस्। मलाई चाहिँ त्यस्तो दुइटै थरी मनपर्छ, झोलवाला नि मनपर्छ, अलिकति बाक्लो भएको पनि मनपर्छ। सो मैले चाहिँ मेरो चाहिँ रेडी भयो। यो भयो भने मलाई चाहिँ दालै चाहिँदैन, मिठो। मैले चाहिँ आज यस्तो यो झोल यामादासी झोल यामादासीसँग खानालाई मलाई यस्तो नै एकदम मनपर्छ। खुर्सानी टोक्यो, एकदम मिठो भयो क्या। मेरो चाहिँ फेभरेट हो। यस्तो झोल गरेर पनि मनपर्छ, अलि बाक्लो गरेर पनि मनपर्छ। यत्तिकै खाने म एकदम।